जन्मेको भनेर अधिकार पाउँछ। भनेको मतलब हामी भुमिपुत्र भुमिपुत्र भन्छ नि त। भुमिपुत्र भनेको मूलवासी होइन नि, तपाईँको उत्पत्तिसँग जोडेको कुरा होइन नि, जन्मसितको कुरा हो नि त। त्यस कारणले गर्दा हामीले भुमिपुत्र भन्नु हुँदैन, तपाईँको भुमिपुत्र भन्नु हुँदैन नि। हामीले भात भनेर माग्यो भने त्यो बड्कोमा हालेर त्यो चामलबाट त्यो भात मात्र दिन्छ नि त। मलाई खाना दिनु भन्यो भने दाल तरकारी त्यही सहितको चाहिँ आउँछ नि त थालमा हो। त्यस कारणले गर्दा भुमिपुत्र भनेको चाहिँ बाहुन छेत्री पनि नेपालको भुमिपुत्र हो, किनभने बाहिरबाट आएर उनीहरू यहाँ जन्मेको हो नि त। तर अधिकार पाउँछ त। यदि भूमिपुत्रले अधिकार पाउँथ्यो भने दाइ र भाउजू कोखबाट जन्मेको तिनवटा सन्तानले पनि अधिकार पाउँथ्यो नि त। उता जस्तै हामी नेपालमा जब पाउँछ नि त, अमेरिकाको नागरिक भयो भने अमेरिकामा जब पाउँछ नि त, क्यानाडाको भयो भने क्यानाडाको जब पाउँछ नि त। अब दाइ र भाउजूको एउटा छोरा र दुईवटा छोरीले सिङ्गापुरमा किन काम पाएन त? भुमिपुत्र त भन्यो, त्यहाँको नागरिक त भन्यो, तर त्यो भुमिपुत्र भनेको केही पनि होइन रहेछ नि त। त्यहाँ चाहिँ जन्मेको रहेछ भन्ने हुन्छ नि त तपाईँको। आज जन्म्यो भोलि कहाँ हुन्छ तपाईँको? सपोज सिङ्गापुरमा जन्म्यो, आज यता आयो भनिसकेपछि भुमिपुत्र भनेको महामानव डाक्टर गोपाल गुरुङजीले कुनै स्पिचमा पनि हामी 80% अहिन्दू मङ्गोलहरू चाहिँ भुमिपुत्र हो भनेर उहाँले कहीँ पनि लेख्नु भएको छैन, बोल्नु भएको छैन। बाहुन छेत्रीले चाहिँ हामी भुमिपुत्र भनेर भन्छ, तर मूलवासी भनेको चाहिँ माटोसँग जोडेको सम्बन्ध हो, तपाईँको माटोको बच्चा हो नि त। त्यस कारणले गर्दा तपाईँहरूले आज यो कार्यक्रम जुन चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको भद्रकोल जेल मुक्त दिवसको कार्यक्रमबाट मैले अन्य कुराहरू त तपाईँहरूलाई भने, तर के बुझ्नुहोस् भन्दाखेरि तपाईँले सुनाउनुहोस्, बुझाउनुहोस्। कसैले जय भुमिपुत्र पनि भनिरहेछ, जय मंगोल पनि भनिरहेछ, जय मूलवासी। जय मंगोल भने मंगोल भनेको नि मूलवासी हो तपाईँको। फेरि मंगोल नभएसम्म त मूलवासी हुँदैन नि त तपाईँको। मंगोल भने पो कहाँ उत्पत्ति भएको? नेपालमा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको कुरा आउँछ त। भुमिपुत्र भयो भने त कहाँको भुमिपुत्र हो, जन्मेको कहाँ हो, कहाँ हो? मंगोल भने त नेपालमै उत्पत्ति भएको भयो नि त तपाईँको हो। त्यस कारणले गर्दा हामीले चाहिँ अब भुमिपुत्र भन्न चाहिँ छोड्नुपर्छ, किनभने महामानव डाक्टर गोपाल गुरुङजीले भुमिपुत्र भनेर भन्नुभएको छैन र कुनै पनि त्यत्रो धेरै किताबहरू लेख्नुभयो महामानव डाक्टर गोपाल गुरुङजीले, त्यहाँ कुनै पनि किताबमा चाहिँ तपाईँले खोज्नुहोला भुमिपुत्र भनेर छैन। त्यहाँ भुमिपुत्रको साटो के छ? त्यहाँ मूलवासी भनेर छ। हो, हामीले मूलवासी भन्नु, हामीले जय मूलवासी नभन्नुहोस् तपाईँको, जय मंगोल भनेपछि।